तिले सताएर रुम्की हाँसुम भैछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ठाटी भमरी जाउँ।
एल्बम निकाल्न ठिक्क भएको छु। अब तपाईँलाई म एल्बम निकालेर यो एल्बम चल्यो भने पैसाको ओछ्यानमा सुताइदिन्छु भनेर त्यस्तो भन्थे। आज यत्रो यत्रो पीडामा परेर सुताइदिएँ। अब के गर्ने? बाबाको आवाज सुनेर पुलिसले भेट्टाएर हस्पिटल लगेछन् पोखरामा गरेर चलाएर नि त्यही एउटा अम्लाको भरले परिवार ताने नै नत्र उपाय थिएन। बाबाले पठाउनु सक्नुहुन्थेन, ऋण तिर्न छ त्यत्तिकै।
बुवाले चाहिँ भन्नुहुन्थ्यो, जुन आफूलाई कमाएर खुवाउने मान्छे नै यस्तो छ, कसरी जिन्दगी बित्ने, कसरी जिन्दगी बिताउँछ तिमीहरूले भनेर भन्नुहुन्थ्यो कि आमाबाले चाहिँ।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
हजुर।
सन्चै हुनुहुन्छ है। एकदमै धेरै इन्टरभ्यूहरू दिइराख्नु भएको छ होइन, थाक्नु पनि भयो होला। अनि कस्तो रह्यो त समग्र तपाईँले दिनुभएका अन्तर्वार्ताहरू तपाईँले कतिको हेर्नुहुन्छ, कस्तो भने के बोले जस्तो के लागिरहेछ?
एकदम धेरै हेर्छु नि। जे बोले ठिकै बोले जस्तो लाग्छ, त्यस्तै गलत त बोले जस्तो लाग्छ।
ठिक बोल्नु भएको छ है।
यदि गलत बोलेको भए पनि क्षमा चाहन्छु।
ओके, उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ र त्यही भएर होला सायद धेरैजनाले सहयोग पनि गरिराख्नु भएको छ होइन त?
हजुर, सहयोग अहिले एक दुईजनाले गर्नुभएको छ। त्यसपछि सहयोग गर्छु भनेर फोन चाहिँ धेरै आएको छ। 2-4 दिनपछि सहयोग गर्छु अनि स्यालेरी आएपछि सहयोग गर्छु भन्नुभएको छ धेरैले नै।
ओके, यहाँनिर आमा पनि हुनुहुन्छ, उहाँको मम्मी र मेरो पनि मम्मी जस्तै हो उहाँ चाहिँ होइन। अनि मैले इन्द्रेणी हेरेको थिएँ, सो इन्द्रेणीमा चाहिँ एकदमै मलाई चाहिँ एकदमै मन छोएको कुरा होइन यहाँ आमाको चाहिँ भएछ। तपाईँलाई चाहिँ के लाग्छ आमा, उहाँको यो यस्तो अवस्था हुनु तपाईँले कसरी केयर गरिराख्नु भएको छ, हेरविचार उहाँलाई के भइरहेछ?
अब केयर त जसरी नै गर्न पर्यो नानी। अब यस्तो हिँड्न सक्ने छोरा, त्यस्तो नाचेर डुलेर गाएर हिँड्न सक्ने छोरा आज यस्तो हालतमा बसेछन्। जस्तो यो रातो नानी भर्खरको काखको बच्चाभन्दा पनि बढ्ता छ, गाह्रो छ बाबुलाई। बच्चालाई बरु स्याहार्न सजिलो छ, बाबुलाई स्याहार्न धेरै गाह्रो छ। र त पनि मैले जति गाह्रो भए पनि, जति पीडा भए पनि सहेर मैले यो छोरालाई राम्रै तरिकाले स्याहारेर बसिरहेको थिएँ। अनि त्यसमा मैले कोहीबाट सहारा पाउँथिनँ। अनि छोरीहरू नि घरमा थिए, अनि त्यो छोरीहरूलाई पनि मैले हेर्नै पर्थ्यो। अनि जेठाजुको छोरालाई बोलाएर यो छोरालाई हेर्न लाएर घरतिर नि गएर हेर्नै पर्थ्यो। र त पनि मैले जति आफ्नो शरीरको पीडा आफैले लुकाएर गुमाएर यो छोरालाई मैले स्याहारिरहेको छु, स्याहार पुऱ्याइरहेको छु। यस्तो अवस्था भएको छोरालाई कति मान्छेको यस्तो भयो उस्तो भयो भन्छन्, र त पनि बाबुआमा कमजोरी भयो भने मान्छेको जिन्दगी त्यत्तिकै बिहालमा जान्छ नि। र त पनि मैले आफ्नो पीडा व्यथा भए पनि, जति उ भए पनि कोसँग रोएर हुन्छ कि कोसँग मागेर हुन्छ कि मैले छोरालाई।
अनि हजुरको घरमा चाहिँ को को हुनुहुन्छ नि?
अहिले घरमा त कोही छैनन्, सबै चाबी लगाएर हिँडेको छु। यो छोरालाई लिएर जाउँ भने हस्पिटल पनि छैन, मेडिकल पनि छैन। अनि डक्टर
अनि उपचारहरू कसरी गरिराख्नु भएको छ हजुरले?
हजुर त्यही इन्द्रेणीमा गएर जान्थेँ। अनि कृष्ण कँडेलले बोलाउनुहुन्थ्यो। उहाँले चारैपट्टि प्रचार गरेर विदेशबाट सहयोग आएर उहाँले बोलाउनुहुन्थ्यो। अनि त्यही सहयोगले अहिलेसम्म घर व्यवहार चलाइरहेको छु। अनि छोरालाई स्याहारिरहेको छु। दबाई पानी किन्न पर्छ, खाना दिनै पर्यो, छोरीहरू छन् उनीहरूलाई नि पढाउनै पर्यो।
अनि हजुरको महिनाको आम्दानी कति हुन्छ?
नर्सरीमा काम गर्दाखेरि दुई चार पैसा लिएर आएको थिएँ, त्यहाँबाट त गर्न सकिनँ, गाह्रो भयो, घाममा डढेर गर्नु पर्यो। अनि म सक्दिनँ अब भनेर अनि त्यहाँ छोडेर अनि
अन्त के के काम गर्नु पर्थ्यो आमा हजुरले?
नर्सरीमा त्यही फुलहरू गोड्न पर्ने, अनि फुल बिरुवा गोड्न पर्ने, फुल सेट गर्न पर्ने, अनि कटिङहरू फुल कटिङहरू सेट गरेर सार्न पर्ने त्यस्तो थियो। अनि म गर्न सक्दिनँ।
हजुरलाई गाह्रो भयो त्यो काम गर्न हो?
हजुर, काम गर्दा गर्दै अनि के चिज गर्ने के, यस्तो भएन उस्तो भएन, भर्खर काम गरेको छु अनि यति बेलासम्म त्यति मात्रै काम गर्ने, अलि गर्न पऱ्यो, हात छिटो चलाउनु पऱ्यो भन्ने, अनि आफ्नो हात बाउडिन्थ्यो कि यसरी जोडिन्थ्यो, बाउडिँदा हात चलाउँदा चलाउँदा अनि हात बाउडिन्थ्यो, अनि सबै दुख्थ्यो। युरिक एसिड छ, अनि दुखेर अनि मैले सर मेरो हात अलि चाल्न गाह्रो हुन्छ, युरिक एसिड छ, छिटो गर्न सक्दिनँ, बरु म राम्रो काम गर्छु, ढिलो गर्छु, हातले गर्दा अलिक गाह्रो हुन्छ भन्दा नि रिसाउँथेँ। अनि त्यस कारणले गर्दाखेरि म सक्दिनँ।
अनि हजुरले उपचार गर्नुभयो कि भएन त?
मैले अहिलेसम्म गरेको छैन, मैले यही छोरालाई मात्रै उपचार गर्दै हिँडेको छु।
किन नगर्नु भएको आमा?
म छोरालाई ठिक गराउनु पाएँ आफ्नो ज्यानको व्यथा भने जेसुकैहरू जस्तो लाग्छ। मैले यही छोरालाई मात्रै उपचार गरिरहेको छु। आफ्नो ज्यानको व्यथा त म आफै खट्न सक्छु, कस्तो कस्तो पीडाबाट त खट्न सक्दिनँ, अलिअलि दुख्दामा केही हुँदैन भन्दै मैले मन मार्दै यही छोरालाई उपचार गर्ने। खर्च पुर्याउन गाह्रो हुन्थ्यो, अब के गर्ने, छोरालाई धेरै खर्च लाग्छ, अनि को कोलाई गर्ने आ भो भनेर मन मारेर आफ्नो ज्यानको व्यथा आफैले, यो ढाड दुख्छ, यो हात दुख्छ, यो सबै दुख्छ, यो गेडी फुस्केको घोडा छ त्यही दुख्छ, यो सबै पाताहरू दुख्छ। र पनि मैले सबै पीडा बिर्सिएर यो छोराछोरीको लागि अहिलेसम्म दुःख गर्दैछु। दुःख गरेको अनुसार एक न एक दिन आउला नि त दिन। मैले कुनैलाई पाप गरेर त थिइनँ, आज पहिले कुन जुनीको पाप गरे जस्तै भयो भनेर मैले त्यस्तो मनमा सोचेर हिँड्थेँ। जति पीडा भए पनि यो छोरालाई बिस्तारै त्यही इन्द्रेणीबाट दिएको सहयोगले पुर्याउँदै पुर्याउँदै बढी।
अनि कमाइ चाहिँ कति छ हजुरहरूको? कमाइ चाहिँ कति कमाउनुहुन्छ?
मेरो त भर्खर काम लागेको नि, म त यहाँ आएको त धेरै भएको छैन, यो जेठमा आएको हो। उता साँगा बस्थेँ कि भैँसीपाटीमा बस्थेँ बाबुलाई स्याहारेर, अनि यहाँ आएपछि अनि त्यहाँबाट त बुहारी आइन्, बुहारी आएपछि अनि म दुई चार पैसा कमाउँछु नानी, तिमी बाबुलाई हेर्न सक्छौ भने के तिमी त्यहाँ गएर गर्न सके म बाबुलाई हेर्छु, अनि सक्दिनौ भने मै गर्छु भनेर मै खटेर गर्छु। यो अल्दारो काँचो बुढाहरू गर्न सक्दैनन्, बरु म गाउँमा नि खेती किसान गरेर बस्ने मान्छे हो, म बरु खट्न सक्छु भनेर मैले गरिरहेको छु।
अनि हजुरलाई चाहिँ एकदमै धेरै ठाउँमा हजुरले अन्तर्वार्ता दिइसक्नु भएको छ होइन? कति सहयोगहरू अहिलेसम्म उठ्यो त?
हजुर, मलाई त खोइ थाहा छैन नानी, म त यादै हुँदैन।
ओके, हजुरलाई थाहा छ अहिलेसम्मको कति रकमहरू हजुरले जम्मा गरिसक्नु भएको छ?
बा
नै त्यस्तो पठाइसक्नु भएको चाहिँ छैन।
हजुर।
सहयोग गर्छु भनेर चाहिँ स्यालेरी आएपछि 2-4 दिनपछि सहयोग गर्छु भनेर फोन गर्नुभएको छ। पठाउनु भएको चाहिँ आकिसा तामाङ भन्ने त्यो जापानबाट पठाउनु भएको थियो, 20,000 पठाउनु भएको थियो। अनि त्यसपछि हिजो नर्वेबाट जय गुरुङ भन्ने अङ्कलले 8,000 पठाउनु भएको छ। अनि फोन चाहिँ धेरै नै आएको छ, सहयोग गर्छु भनेर आएको छ। जस तत्काल पठाइसक्नु भएको चाहिँ छैन।
हजुरले आफैले चाहिँ के कति कामहरू गर्न सक्नुहुन्छ? नर्मल के हुन्छ त्यस्तो हजुरबाट?
नै मबाट खासै त्यस्तो केही हुँदैन।
के के गर्न, के पनि गर्न सक्नुहुन्न कि के?
मान्छे पानी धेरै खुवाउनुपर्छ। ए बोल्ने मान्छे बोल्छु, अनि भोक लाग्यो भोक लाग्यो भन्छु, तिर्खा लाग्यो तिर्खा लाग्यो भन्छु।
हजुर,
अलिअलि हातहरूले मोबाइल चलाउँछु अनि अनलाइनतिर हेर्छु।
थोरै माथि उठाउनुहोस् त खै। अनि त्यो पल्लो
दुइटै त्यस्तै हो।
दुइटै त्यस्तै हो।
मोबाइल खेलाउने यो यस्तो औँलाले मात्रै हो, हातै औँलाले सक्दैन नि।
यो औँला, यो फिङ्गरहरू नचल्ने हो?
हजुर, यस्तो चल्दैन। पहिला त यस्तै थियो, अहिले अहिले यत्तिको सुधार भएर अनि चल्न थाले, अनि औँला चाहिँ चल्दिँदैन। त्यसले पनि यसो गरेर चलाएर अनि त्यही एउटा औँलाको भरले परिवार ताने नै, नत्र उपाय थिएन। बाबाले पठाउनु सक्नुहुन्थेन, ऋण तिर्न छ त्यत्तिकै।
अनि मैले सुनेको हजुरको त इन्डियातिर कतातिर पनि ऋण छ अरे होइन?
त्यस कारणले
त्यो ऋण चाहिँ हजुरहरूले कसरी लगाउनु भयो र कति तिर्नु भएको छ अहिलेसम्म?
ऋण त यही छोरालाई खर्च गर्दा गर्दा ऋण लागेको नि। विदेशमा बाबा हुनुहुन्थ्यो, अनि विदेशमा बस्दाखेरि अनि यही छोरा एक्सिडेन्ट भएपछि आउनुभयो, 2 महिनाको छुट्टी लिएर आउनुभएको थियो। अनि यो छोरा 2 महिनाको छुट्टी ल्याएर न्युरोमा बस्नुहुन्थ्यो। न्युरोमा बाबुलाई लिएर अनि सुत्दा सुत्दै पछाडि यो पुरै घाउ भयो कि बाबुको सुत्दा सुत्दै। अनि सुषमा लिएर जानुभयो। सुषमामा त्यो घाउ ठिक्नु गर्नलाई 4 चोटि अपरेसन भयो। अनि त्यहाँबाट त 4 चोटि अपरेसन भएर अनि त्यो घाउ बल्ल बल्ल निको गराइदिनु भयो। बाबाले लिएर बस्नुभयो 9 महिनासम्म। 2 महिनाको छुट्टी आउनुभएको थियो। वहीँ बोसलाई फोन गरेर अनि यस्तै गाउँघरको दाजुभाइसँग मागेर मैले पनि उतै गोर्खातिर चन्दा उठाएर अनि यो छोराको घाउ पनि ठिक पारियो। अनि यो छोरालाई यत्तिको सानो बनाइयो। बाबासित पैसा नि थिएन। अनि त्यस्तै गरी गरी ऋण भएको नि। अर्थ के गर्ने, अर्थ
अनि कति तिर्नुभयो, अझ कति बाँकी छ?
ऋण त तिर्नै सकेको छैन। बाबाले उहीँ बोसलाई तिर्नै छ विदेशमा, उहीँ तिरिरहनु भएको। गाउँमा त तिर्नै पाएन। सधैँ फोन गर्छन्, हामीलाई चाहियो ब्याज चाहियो भन्छन्, सम ब्याज चाहियो भन्छन्। सम त दिन सकेको छैन, ब्याज मैले कहाँबाट दिने भन्नुहोस्। म मेरो छोराले भर्खर बोलिरहेको छ, अब कतै गिदाएर भने नि कमाउन सक्छन्। छोरीहरू छन्, छोरीलाई नि एउटा जागिर लगाइदिन्छु, म नि जागिर खान्छु। कमाउन सक्यो भने ब्याज त दिन सक्दिनँ, म सम भने नि दिन्छु भन्दै मनले मुखले सम्झाइरहेको छु। आउनु नि एक दिन एक दिन भनेर मैले सहेर बसिरहेको छु। आउला नि त भनेर ऋण त अवश्य तिर्छु भन्ने आशा त छ।
नरुनुहोस् आमा, नरुनुहोस्, दुःख सबैलाई हुन्छ है।
अर्काको ऋण खाएर त म जान्न, अवश्य तिर्छु, मेरो एक न एक दिन आउला भनेर रोए पनि सहेरै बसेको छु, रोइरोइ भए पनि।
नरुनुहोस्, नरुनुहोस् ल, नरुनुहोस् है।
हजुर
दुःख सबैलाई हुन्छ। हेर्नु त, यहाँ सबैजना जति पनि हुनुहुन्छ उहाँ सबैजनालाई दुःख छ, तर फरक यति मात्रै हो कि हजुरको पीडा अलग रहेछ, उहाँहरूको पीडा अलग छ। जतिले पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँसँग पनि एकदमै धेरै दुःखहरू छ, उहाँको पीडा अलग छ, हामीहरूको पीडा अलग मात्रै हो है।
हजुर हजुर।
हिम्मत तपाईँले हार्नुभयो भने उहाँ यस्तो will चेयरमा बस्नुभएको छोरालाई चाहिँ कहाँबाट हौसला आउला त होइन? त्यही भएर तपाईँले हिम्मत दिनुपर्छ।
हिम्मत त मैले हारेको छैन। मेरो दिमाग उडे पनि, मेरो दिमाग पागल भए पनि, युरिक एसिड भए नि, खुट्टा यस्तो भयो नि, जति पीडा भए पनि मैले सहेर यही छोरालाई स्याहारेर बसिरहेको छु। मन उडाएको भए आज म के हाल हुन्थेँ, के चाल हुन्थेँ। र त पनि म छोरी भए पनि छोराको जस्तै मन गरेर आँखाबाट आँसु झारे पनि मन दह्रो गरेर यही छोरालाई स्याहारेर सक्दो आफूले दुःख गरिरहेको छु। अब के गर्ने, हजुरहरूले आएर मेरो दुःख देखेर सबैलाई सुनाउनु भएमा यस दुःखमा सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ। मेरो लागि इष्टमित्र दाजुभाइ कोही पनि थिएन, आज मेरो लागि अवश्य रहेछन् भन्ने बल्ल मलाई मनमा एकदम एकदम हृदय बढेर आएको छ।
हा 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 हा।
एकदम अहिले चाहिँ खुसी लाग्दै आएको छ एक मन।
जति पनि नेपाली हुनुहुन्छ नि उहाँहरू सबैजना हाम्रो दाजुभाइ दिदीबहिनी सबै आफ्नै हो है, सबै आफ्नै हो।
हजुर हजुर, आफ्नै हो।
त्यही भएर धेरैजनाले सहयोग गर्नुहुन्छ र हामीले यो विश्वास लियौँ होइन।
हजुर,
अनि मैले सुनेको उहाँको चाहिँ एक्सिडेन्ट भएको अरे होइन, बाइक एक्सिडेन्ट। के उहाँको बाइक एक्सिडेन्ट नै भएको थियो त?
थाहै छैन एक्सिडेन्ट। बाबुलाई सोध्यो, मलाई अन्धकार थियो मम्मी, मलाई केही थाहा भएन, तिमीलाई पिटेको जस्तो हो बाबु, अन्त कतै घाउचोट छैन, न टाउकामा चोट छ न हातखुट्टामा चोट छ, यो पछाडि मात्रै त पिटेर थिलथिलो बनाएर छोडिदियो तिमीलाई। गाडी एक्सिडेन्ट भए त कतै घाउचोट लाग्थ्यो, हातखुट्टा भाँचिन्थ्यो, अनि गाडी मुनि कसरी छिरेर बिचमा बस्यौ, अलग्ग राखिदिए जस्तो रहेछ थियौ रे तिमी, अनि तिमीलाई दुश्मनीले पिट्या हो, तिमीले गरेर खायो भनेर मलाई त्यही शङ्का लागेको थियो कि अर्थ त केही होइन, मेरो बाबुलाई त्यही गरे हो, अर्थ केही होइन। ठिक छ, मलाई यतिसम्म गरे भने तिमीलाई पनि त्यतै होस् भनेको छु, त्यति हो मेरो अन्तमा।
अनि उहाँलाई चाहिँ कस्तो अवस्थामा हजुरले भेट्नु भएको थियो, कसरी उहाँसँग हजुर पुग्नुभयो?
बाबुलाई त पोखरामा 12 बजी राति त्यस्तो भएर रहेछ। अनि पुलिसले उनी रोएको आवाज सुनेर पुलिसले भेट्टाएर हस्पिटल लगेछन् पोखरामा। पोखरामा हस्पिटल लाँदाखेरि सक्दैन भनेर उहीँबाटै डक्टर दुईपट्टि डक्टरले लिएर एम्बुलेन्समा हालेर न्युरो हस्पिटलमा ल्याएर रहेछन्। मलाई त थाहै थिएन, गाउँमा त्यो अरूहरूले कुरा गरेर सुनेको थिएँ, तिम्रो छोरा त यसरी हस्पिटलमा टुक्रा टुक्रा भएर बसिरहन् रे भन्थे।
अनि फोन गर्दाखेरि लाग्थेन, त्यही भएर रहेछ मेरो बाबुले फोन नउठाएको भन्थे। अनि अरूहरूले कुरा सुनाउँदाखेरि कोहीले होइन भनिदिने।
यो कति वर्ष अगाडिको कुरा हो?
2 वर्ष भइसक्यो, भदौको 2 गतेले 2 वर्ष भइसक्यो यस्तो भएको।
भनेपछि हजुरले 2 वर्षदेखि उहाँलाई यसरी नै सम्हाल्दै आइराख्नु भएको छ।
हजुर हजुर
सानो बच्चामा जसरी उहाँलाई सम्हाल्नुहुन्थ्यो अहिले पनि हजुरले त्यस्तै गर्दै आइराख्नु भएको छ होइन?
हजुर हजुर। अहिले चाहिँ मैले बुहारी पाएको छु, अनि उनले स्याहार्छिन्, उनले हेर्छिन्, मैले सिकाइदिन्छु यस्तो गर उस्तो गर भनेर सबै कुरा। घाउ भयो भने ड्रेसिङ गर्न सिकाइदिन्छु, पिसाबको पाइप फेर्न नि सिकाइदिएँ, दिसा निकाल्न नि सबै कुरा सम्पूर्ण कुरा बुहारीलाई सिकाएको छु। उनले गरिरहेछन्, उनले स्याहारिछन्। अनि त्यही भएर मन नउडाउ, आफ्नो भाग्यमा यस्तै लेखेको रहेछ तिमीलाई, जो हुनु भइहाल्यो आइहाल्यौ, राम्रोसँग गर, पछि तिम्रो भाग्य राम्रो रहेछ भने मेरो छोरा हिँड्न नि सक्छन् भनेर भनेको छु। उनले सम्झिरहेछन्।
अनि हजुरहरू पोखरामै बस्नुहुन्थ्यो कि के के हो?
होइन, घर त गोर्खा हो, बाबु पोखरामा बस्थे पहिला। कोरियन भाषा त्यो के भाषा बाबु?
Korean language.
Korean language?
हजुर।
हजुर, त्यो सिकेको थिएँ। अनि त्यसमा 1 नम्बरले फेल खाएर नम्बर आइदिएन चाहिँ 1 नम्बर। अनि मेरो भाग्यले सहायता दिएन मम्मी, अब म गायककार बन्ने नि हो भनेर गायककार बन्नेपछि अब एल्बम निकाल्न ठिक्क भएको छु। अब तपाईँलाई म एल्बम निकालेर यो एल्बम चल्यो भने पैसाको ओछ्यानमा सुताइदिन्छु भनेर त्यस्तो भन्थे। अझ यत्रो यत्रो पीडामा परेर सुताइदिएँ। अब के गर्ने, उनले पनि त्यस्तै सुत्नु पऱ्यो, आफू पनि त्यस्तै पीडा पर्नु पऱ्यो। हजुर, पत्रकारकोमा नि काम गर्थेँ, अहिले यस्तो हाल छ, के गर्ने, जस्तो पनि सहनै परिहाल्यो।
ओके, पीडा हामी सबैलाई हुन्छ नि, केही छैन।
हजुर हजुर।
उहाँ एकदमै चाँडो सन्चो हुनुहोला। हामी सबैजनाको धेरै धेरै शुभकामना र माथिबाट भगवान्ले हेर्दै हुनुहुन्छ हामीलाई होइन? एक न एक दिन कसो उहाँलाई सन्चो नबनाउनु होला। तपाईँको आँखाबाट आँसु त्यत्तिकै झरेको छैन, मनमा पीडा भएर नै झरेको छ। यो आँसुलाई पनि ईश्वर हुनुहुन्छ भने उहाँले नै सबै चिज सम्हाल्नुहुन्छ, हामी यसैमा विश्वास गरौँ। उहाँको श्रीमती पनि हुनुहुन्छ होइन? उहाँ पनि एकदमै एकदमै कलिलो उमेर उहाँको, हाम्रो जस्तै उमेर रहेछ उहाँको चाहिँ। हजुर एउटा आमा यदि उहाँको आफ्नै छोरी भइदिया भए, हजुरको उहाँ एकदमै आफ्नै छोरी भइदिया भए हजुर चाहिँ यो अवस्थामा हुँदाहुँदै जानुको लागि ल नानु तिमी जाऊ उसैको ख्याल गर भनेर भन्नुहुन्थ्यो कि हुन्थेन?
हुन्थेन, भन्थेन नि, कहाँ भन्नु, भनिन्थेन।
हजुर
र त पनि मैले मन बुझाएर कस्तो नानी होला, आज मेरो छोराको यस्तो हालत हुँदा पनि उनको मुजेल त भने होइन मैले, मेरै मनले मात्रै उनको भाग्यमा लेखेको रहेछ, एउटा न एउटा लेखेको थियो, अवश्य जुटाइदिनु भयो।
हजुर।
र त पनि उनले आजसम्म हेरिराखेछन्। बाबुआमाले कराउने गाली गरे पनि सहेर बस नानी, आफ्नो गल्ती छ के गर्ने त, बाबुआमाले जस्तो भयो नि अहिले आलो घाउ छ, रिसाए पनि जे गरे पनि सहेर बस, पछि बाबुआमाको मन पलाउँछ भनेर मैले उनलाई सम्झाइरहेको थिएँ। पहिला फोन गर्थेनन्, अहिले अहिले गर्नुहुन्छ। अनि मैले सम्झाइरहन्छु बुहारीलाई। हस्।
विक्रमजी, तपाईँको माया पिरतीका कुराहरू पनि गरौँ हामी। यहाँनिर दुईजनाको जोडी छ होइन, धेरैजनालाई थाहा भइसकेको छ यो माया कसरी बस्या भनेर, फेसबुकमा भनेर त भन्नुभयो, तर फेसबुकमा चाहिँ कसरी माया पिरती बस्यो त?
सुरुमा उनले रिक्वेस्ट पठाइन् अनि मैले एक्सेप्ट गरेको थिएँ। अनि उसले हाई हेलो भन्थिन्, मैले हाई हेलो भन्थेँ। के छ भन्दाखेरि के गर्दैछौ भन्दा म त मर्न लागेको भनिदिन्थेँ। अनि उसले चाहिँ त्यसो नभन,
ओके, यो कुन अर्थमा हजुरले भन्नुभयो?
ए म अवस्था नै त्यस्तै अवस्थामा छु, आफ्नो स्याहार आफै के गर्न नसक्ने अवस्थामा छु, बाँचेर पनि के अर्थ जस्तो लाग्थ्यो।
हजुर हजुर।
अनि त्यही भएर मैले उसले सोद्धाखेरि जसले सोधे पनि के गर्दैछौ कस्तो छ भने नि म मर्न लाग्छु, कता छौ भने माथि जान लाग्छु भनिदिन्थेँ। अनि उसले चाहिँ सम्झाउँथिन्, राम्रोसँग सम्झाउँथिन्, त्यस्तो भन्नु हुँदैन, आफ्नो भाग्यमा जे छ त्यो भोग्नै पर्छ भन्थिन्। हुन त तर मैले भोग्ने एकदम पीडा धेरै भोगेर बसेको छु, मलाई नसम्झाउँदै राम्रो होला भन्थेँ। अनि उसले नम्बर मागिन् अनि मैले नम्बर दिएँ। अनि नम्बर दिएपछि उनले धेरै सम्झाइन् अनि जुन मलाई हौसला दिइन्। अनि त्यसरी नै नजिक नजिक हुँदै गयौँ। उनी पनि मसँग धेरै नजिक भइन्, म पनि उनीसँग धेरै नजिक भएँ। नजिक भएको 2 महिना भएको थियो। अनि त्यसपछि उनी मलाई भेट्न आउँछु भनिन्, हुन्छ आऊ भने मैले नि। अनि एकचोटि मलाई एक हप्ता भेट अनि मेरो अवस्था हेर, मलाई के कतिसम्म गर्नुपर्छ सबै मेरो बारेमा बुझ, अनि आफूले सोच कि जाँदा ठिक हुन्छ कि नजाँदा ठिक हुन्छ, आफूले सोच अनि निर्णय लिऊ भने। अनि हुन्छ भनेर एक हप्ता आइन्, यहीँ भेट्न आइन्, सर्लाहीदेखि भेट्नलाई यहाँ आइन्। एक हप्ता बसिन्, एक हप्ता बसेपछि उनी घर फर्केर गइन्।
ओके, तपाईँको त्यो एक्सिडेन्ट भइसकेपछि उहाँसँग फेसबुकमा कुराकानी भएको कि त्योभन्दा पहिला नै हुन्थ्यो?
नै म एक्सिडेन्ट भएको 2 वर्ष हुन्छ, त्यस्तै 5 महिना भएको छ उसँग भेट भएको नै।
एक्सिडेन्ट भइसकेपछि हो?
हजुर, एक्सिडेन्ट भइसकेपछि चिनेको नि, एक्सिडेन्ट भइसकेपछि 4-5 महिना भयो चिन्न थालेको छ। उसले रिक्वेस्ट पठाइन् अनि त्यहीँबाट चिनजान भएको।
ओके, मनुजी, तपाईँले के चाहिँ देख्नुभयो उहाँमा, कुन चाहिँ क्वालिटिज देख्नुभयो र यसरी जन्म दिने आमा बाउलाई छोडेर चटक्कै माया मारेर तपाईँ उहाँसँग आउनुभएको छ?
खास कुरा हो भने उहाँको चाहिँ अवस्था यस्तो छ नि त, अवस्था देखेर पनि।
हजुर, त्यही अवस्था हेरेर पनि तपाईँ आउनुभयो नि त होइन?
हजुर हजुर।
सो के चाहिँ त्यस्तो खास देख्नुभयो त?
खास भन्नु त उहाँको अवस्था पनि यस्तै भयो, अनि उहाँलाई चाहिँ फेरि सबै थोक गराउनको लागि चाहिँ सहारा अरू नै चाहिने भएको हुनाले चाहिँ उहाँको त्यही कुराले चाहिँ अनि म नै गर्छु उहाँलाई जे गरे पनि जीवनभर साथ मैले नै दिन्छु भनेर चाहिँ अनि त्यही खास त्यस्तो देखेर नै आएँ म।
ओके, कृष्णजी अनि रूपाजीको तपाईँले अन्तर्वार्ता हेर्नु भएको थियो, कतै त्यहीबाट प्रभावित त हुनुभएको होइन?
हजुर हेरेको छु। नै नै त्यो त मैले त यहाँ आएर नै हेरेको हो, त्यो त त्योभन्दा पहिला त मैले हेरेको पनि थिएन, थाहा पनि थिएन।
ए, थाहा थिएन त्यसपछि।
अनि हामी दुईजनाको बिहे भइसकेपछि नै त्यो त यस्तै युट्युबबाट उहाँले पनि देखाउनुहुन्थ्यो, अनि त्यहीँबाट थाहा भएको उहाँहरूको चाहिँ।
हजुर, ओके, हजुरहरूको अन्तर्जातीय विवाह पनि सुन्नमा आएको छ होइन?
हजुर।
सो घरबाट कतिको त्यो राजी खुसी हजुरको माइतीतिर के छ?
घरतिर त आमा बुवा त खुसी हुनुहुन्न थियो सुरुमा त।
हजुर,
आमा बुवाले चाहिँ भन्नुहुन्थ्यो जुन आफूलाई कमाएर खुवाउने मान्छे नै यस्तो छ, कसरी जिन्दगी बित्ने, कसरी जिन्दगी बिताउँछ तिमीहरूले भनेर भन्नुहुन्थ्यो कि आमा बुवाले चाहिँ। अनि मैले चाहिँ भन्थेँ जस्तोसुकै भए पनि मान्छेलाई खुसी हो नि त, सबैभन्दा ठुलो खुसी हो, त्यही खुसी नै भए पुग्छ। म जस्तो अवस्थामा भए पनि जे भए पनि म खुसी नै छु, हजुरहरू टेन्सन नलिनु भन्थ्यो कि आमाहरूलाई। अनि अहिले चाहिँ राम्रोसँगले नै बोल्नुहुन्छ मम्मीहरू, कहिले आउने भनेर सोध्नुहुन्छ। तर अहिले जाने चाहिँ मेरो छैन, पछि उहाँ निको भएपछि उहाँलाई नै लिएर जाने विचार छ।
ओके, हामी अन्तिममा र अन्त्यमा मैले यहाँनिर रुमहरू देखेँ होइन, दुईवटा रुम छ जस्तो लाग्छ मलाई, यो दुईवटा रुम है।
हजुर।
हजुर, यसको भाडा चाहिँ हजुरहरूले 8000 भन्ने कता कता सुनेको थिएँ मैले
हजुर
हजुर
अन्तर्वार्तामै।
हजुर।
8000 हो पैसा चाहिँ।
हजुर, अब पैसा नभएको बेलामा यति यो 8000 त चाहन्छु कुरा होइन, सो कसरी म्यानेज गर्नु भएको छ यो कुरालाई चाहिँ?
हजुर। त्यो सबै सहयोगले नै हो, सहयोग आउँछ इन्द्रेणीबाट, अनि त्यही इन्द्रेणीकै सहयोगले नै दुइटा बहिनीलाई पढाउने, अनि यहाँनिर जति नै खर्च हुन्छ नि उहाँलाई औषधि उपचार गर्नुको लागि, अनि यो रुम भाडा तिर्ने, खानाको लागि सबै त्यही नै हो, त्यही सहयोगबाट नै आउने।
हजुर हजुर, अब हजुरले केही गर्छु भन्ने सोच्नु भएको छ कि छैन? उहाँको त अवस्था यस्तो छ होइन?
सोचेको चाहिँ छु होइन, तर उहाँको अवस्था नै यस्तो छ, फेरि म गएँ भने मम्मीलाई पनि दुःख हुन्छ, मम्मीको पनि हातहरू दुखिरहेको छ, युरिक एसिड छ, त्यही भएर पनि सोचे पनि गर्न सक्दिनँ उहाँको, अब उहाँलाई हेर्नुपर्छ नि त मैले, त्यही भएर।
ए हजुर ओके, हामी अन्त्यमा छौँ। हामी अन्तिममा होइन, जतिले पनि हामीलाई हेर्दै हुनुहुन्छ, मेरो विचारमा उहाँहरूलाई चाहिँ सहयोग गर्नको लागि म आग्रह गर्छु, किनकि उहाँ यदि एउटा मात्रै उहाँ पर्नुभएको छ, इफ त्यो कुरा हामीमा भइदिए भए के हुन्थ्यो होइन? सोचेर हजुरहरूले खाजा खान सक्ने त्यो पैसालाई थोरै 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 बचाउ गरेर भए पनि उहाँलाई सहयोग गर्नुहोला भन्न चाहन्छु सबैजनालाई। र अन्त्यमा हजुरहरू पनि आग्रह गर्नुहोस् होइन, हामी यो पीडामा छौँ र मैले त मागिसकेँ माग्नुपर्ने चिज, अब हजुरहरूको पालो। कसरी?
हजुर। हस् त, यहाँ आउनुभएको छोराछोरी दाजुभाइ छोराछोरीमा मेरो हृदयदेखि धन्यवाद छ। कहाँ कहाँदेखिबाट आउनुभयो, कति दुःख पाएर आउनुभयो। हामीलाई दुःख भनेको उहाँहरूलाई पनि धेरै दुःख छ। हाम्रो दुःख देखेर उहाँहरूलाई यो दुःखी गरिबलाई हामी सहयोग गर्छौँ भनेर हाइफाल र दाइफाल भएर बाता खानुभएको, बाता खानु भएन, यता भोक भोकै आउनुभयो कि के गर्नुभयो, उहाँहरूको आत्मामा म पस्न सकेको छैन। भोक त किन नलाग्ने, लाग्नु त लागेको छ होला। यसमा अब दुःखी गरिबलाई सहयोग गर्छु, प्रचार गरिदिन्छु। हामीले गर्न नसके पनि हामीले यति गर्न पाए दुःखी गरिबलाई राम्रो हुन्छ, भलो हुन्छ भनेर उहाँहरूले दुःख पाएर हाम्रो भिडियो गरेर सबै यो देश विदेशमा भएको छोराछोरी दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो दुःख देखाएर प्रचार गरेर सहयोग होस् उहाँहरूलाई भनेर यति दुःख गरेर मिहिनेत गरेर आउनुभएको छ। उहाँहरूलाई पनि मेरो हृदयदेखिबाट धन्यवाद छ। मेरो आशीर्वाद लागोस् उहाँहरूलाई पनि। अनि हामीलाई दुःख पाएर दुःखी भएर बसेको देखेर हाम्रो लागि सहयोग गरिदिनु भयो भने हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। ढुङ्गा बनाएको मूर्तिलाई पूजा गरेर केही धर्म मिल्दो रहेनछ। पोस्टरलाई धुपबत्ती गरेर पूजा गरेर केही धर्म मिल्दो रहेछ। ढुङ्गालाई पूजा गरे नि के भयो, मूर्तिलाई पूजा बनाएको मूर्तिलाई पूजा गरेर नि के भयो? जुन देउता त हामीले देख्न पाएको छैन, त्यस्तोलाई पूजा गरेर आज के पाएँ मैले? कति मैले आँत भोको राखेर मैले नुहाइधुवाइ गरेर मैले पूजापाठ गर्थेँ सुबह सुबहमा। आज मैले गरेको त गलत पाप जस्तै लाग्छ। मेरो लागि त्यो देउता होइन रहेछन् भन्ने मेरो सोच आउँछ। तर यति हजुरहरूले ढुङ्गालाई बनाएको मूर्तिलाई पोस्टरलाई पूजा गरेर केही फाइदा छैन। बरु दुखी गरिबलाई मुरी दिन पर्दैन, मुठी दिनुहोस्, मुठीको हाफ दिनुहोस्, 100मा 50 दिनुहोस्, 50मा 20 रुपियाँ दिनुहोस्, त्यसमै छ हजुरहरूलाई एकदम सहयोग गरिदिनु भएकोमा र आशीर्वाद लागोस्। हामी दुखी गरिबलाई, हामीलाई मात्रै होइन अरू पनि दुखी गरिब छन्, अरूहरूलाई पनि सहयोग गरिदिनु होला, हामीलाई पनि सहयोग गरिदिनु होला। अनि यसमा हजुरहरूलाई मेरो हृदयदेखि धन्यवाद छ। नमस्कार, हस्त।
ओके, हाम्रो विक्रमजी चाहिँ दोहोरी साजमा काम गर्नुहुन्थ्यो होइन, सो त्यही भएर हामी अन्त्यमा अब उहाँको तर्फबाट दोहोरी नै सुनौँ होला है, के कसो?
दोहोरी नै सुन्नुहुन्छ?
ओके, दुई तिनवटा टुक्का है दोहोरी चाहिँ। दोहोरी मतलब दोहोरी गीत नै भन्न खोजे होइन, त्यो फर्काउने या के के भन्छ नि त्यो चाहिँ।
हुन्छ नि, ट्राई गर्छु नि।
ओके,
मर्ने मिति हुँदैन पात्रोमा पाउनु मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। Thank you.
उहाँलाई आउँछ
मलाई दोहोरी आउँदैन खासै।
दोहोरी? आउँदैन? कुन चाहिँ गीत आउँछ?
तिमीलाई कुन गीत आउँछ? मैले सिकाउनै बिर्सेछु। कुन आउँछ तिमीलाई? जुन आउँछ त्यही गाइदेऊ।
ओके
पिरतीले सताएर रुम्की हाँसुम भएछ, पिरतीले सताएर रुम्की हाँसुम भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण जैछ, ढाँटे भमरी जाउँ। कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया दलालुमाई किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया दलालुमाई किन होला कसैको लाउँदैन। Thank you.
Okay, यो समयको लागि तपाईँहरू तिनैजनालाई धेरै धेरै। ओके, तपाईँहरूलाई अहिलेसम्म कुनै त्यस्तो अपर्च्युनिटीहरू आएको छ गीत गाउनुको लागि?
हजुर, मलाई अपर्च्युनिटी त आएको थियो, जुन मैले इन्द्रेणीमा गएर दोहोरी गाएको थिएँ। अनि दोहोरी गाउँदाखेरि अनि मेरो दोहोरी हेरेर अनि सुभाष मगर सर भन्नेले पहिलो एल्बम हो मेरो, हजुरको मलाई जुन हजुरको अवस्था अनि हजुरको भोइस राम्रो लाग्यो, अनि हजुरले गीत आउनुहोस् भनेर एउटा गीत लेखेर पठाइदिनु भयो। अनि केटामा मैले स्वर दिएँ, केटीमा सुभद्रा पौडेल भन्ने दिदीले दिनुभयो। अनि त्यो गीतको रेकर्डिङ चाहिँ सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोमा गरिएको थियो, जुन हजुर रेकर्ड भइसक्यो,
गीत रेकर्ड भइसक्यो? हामी सुनाउन मिल्छ?
एकछिनपछि सुनाउँछु है त। जुन रेकर्ड भइसक्यो, रेकर्ड भइसकेपछि म जुन रेकर्ड गर्न जाँदा चाहिँ 7 तला माथि सिँढी चढेर जानुपर्ने थियो। मम्मीले पछाडिबाट ठेल्नुहुन्थ्यो, बहिनी अनि उनले गरेर तानेर 7 तला माथि दुःख कष्ट गरेर गएर रेकर्डिङ गरियो। अनि त्यस गीतको चाहिँ एक हप्ता अगाडि फर्पिङमा गएर सुटिङ गरियो, जुन सुटिङ एकदम नै म लिपसिङको लागि मात्रै गएको थिएँ।
भिडियोमा पनि हजुरहरू नै हुनुहुन्छ? ए, लिपसिङको लागि।
हजुर, त्यहाँ सुटिङ पनि राम्रो भयो। अनि सुटिङ एकदम राम्रो भयो। अब 3-4 1-2 दिनमा रिलिज हुन्छ भन्नुभएको छ। त्यो रिलिज भएपछि हजुरहरू सबैले माया गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु।
ओके,
र छोटो सुनाउन चाहन्छु, तर अवस्था अलिक गाह्रै छ गाउनलाई, तैपनि कोसिस गर्छु।
मिलाएर बुझिदिनु होला।
हजुर, मिलाएर बुझिदिनु होला। गीतको बोल छ निष्ठुरी माया, शब्द लेख्नु भएको छ सुभाष मगर सरले र स्वर दिएको छु म अनि सुभद्रा दिदीले दिनुभएको छ, अनि एरेन्ज गर्नुभएको छ गौरव गिरी सरले। म छोटो सुनाउन चाहन्छु। हे तिमीले छोड्यौ बाँच्न मलाई छैन, निद लाग्दैन खाना नि खा छैन, ए निष्ठुरी बेइमानी किन छोडी गयो, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, ए निष्ठुरी किन तिमी पराईको भयो, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, ए निष्ठुरी किन तिमी पराईको भयो। Thank you,
okay, गीत सफलताको धेरै धेरै शुभकामना र यो समयको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरू तिनैजनालाई र तपाईँ चाँडै सन्चो हुनुहोला, शीघ्र स्वास्थ्य लाभको कामना पनि।
thank you,
Thank you so much.
thank you so much, thank you so much.